नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु आजको भिडियो लिएर। र आजको मार्केट यदि हेर्नुहुन्छ भने एकदमै राम्रो देखिएको छ। 4 अर्ब 8 करोडको कारोबार, 4 अर्बभन्दा माथिको कारोबार सुरु भएको हामी देख्न सक्छौँ। आजदेखि नयाँ ब्रोकर कमिसन रेट लागू भएको छ। त्यो सँगसँगै अब ब्रोकर कमिसनमा 10% घटेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र 2027.51 बिन्दुमा पुगेर बजार रोकिएको छ र 28.62 बिन्दुले आज बजार बढेको हामी देख्न सक्छौँ। 219वटा कम्पनीले कमायो भने 22वटा कम्पनीले गुमाएका छन्, 3वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। आज कमाउनेमा सबैभन्दा बढी समाजले 10%, युएलबिएसएलले 10%, त्यसै गरी युएनएलबीले 10% कमाएको छ भने जेएसएलबिबीले पनि 9.99%, एमएलबिएसले पनि 9.98%ले कमाएको छ। कमाउनेमा सबैभन्दा बढी चाहिँ माइक्रोफाइनेन्स सेक्टर हामी देख्न सक्छौँ भने टप लुजरमा हेर्न सक्नुहुन्छ ऊर्जाले 4.64%ले गुमाएको छ भने एनएमबी 50ले पनि 3.3430%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। अब सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने टप गेनरको अवस्था हेर्दाखेरि हामीले देख्न सक्नुहुन्छ माइक्रोफाइनेन्स सेक्टरमा 3.44%ले कमाइ भएको हामी देख्न सक्छौँ। त्यसै गरी हाइड्रो पावर इन्डेक्समा पनि हेर्न सक्नुहुन्छ 3.22%ले कमाएको छ। आज लामो समयपछि हाइड्रो पावर इन्डेक्स पनि बढेको छ भन्ने कुरा देखिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टर 1.44%ले बढेको छ भने लाइफ इन्सुरेन्स 1.42%ले बढेको छ, नन लाइफ इन्सुरेन्स 1.79%ले बढेको छ भने अदर इन्डेक्स पनि 1%ले बढेको हामी देख्न सक्छौँ। त्यो बाहेकका अरू सबै सब इन्डेक्सहरू बढेका छन्, अरू सब इन्डेक्स भने 1% भन्दा कमले बढेको छ भन्ने कुरा देखिन्छ। यो आजको मार्केट समरी एकदमै पोजिटिभ रूपमा मार्केट अगाडि बढेको हामी देख्न सक्छौँ। मार्केट समरी पछाडि अब टेक्निकल पार्टको पालो आएको छ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले सधैँ झैँ Apsara Saru travel and tour private लिमिटेडलाई contact गर्न सक्नुहुन्छ है त। र अब कुरा गरौँ आजको क्यान्डलको। एकदमै राम्रो क्यान्डल जुन अस्तिको हाई थियो त्यो हाईलाई ब्रेक गरोस् भन्ने चाहना थियो, त्यो हाईलाई ब्रेक गरेको छ। एकदमै शुभ साइत यहाँनिर हामी देख्न सक्छौँ। अस्ति 2025को लेभलसम्म पुगेको थियो, आज 2027मा गएर क्लोजिङ दिएको छ। डबल बटम बनाएर मार्केट माथितिर जान लागेको निश्चित देख्न सकिन्छ। यो आधारमा अब हायर हाई र हायर लोको श्रृङ्खला सुरु हुन सक्छ भन्ने कुरा देखिन्छ। जसरी आज यो मोरबोजो क्यान्डल बन्यो, अब भोलिको दिनमा यसै गरी यो मोरबोजो क्यान्डलभन्दा माथि नै मार्केट बस्छ भने त्यो एकदमै राम्रो पाटो हो भनेर बुझ्नुपर्ने हुन्छ। भोलिको दिन अलिकति निर्णायक पनि हुनसक्छ, किन भन्दा यो रेसिस्टेन्ट जोनलाई ब्रेक गरिसके पछाडि भोलि यदि माथि नै बस्छ भने एकदमै राम्रो इन्ट्री लेभलको ठाउँ चाहिँ यहाँनिर हामी पाउन सक्छौँ भने कहिलेकाहीँ यसरी मरुबेतुर क्यान्डल पछाडि मार्केट थोरै थोरै घट्ने अथवा इन्डिसिजन हुने पनि हुनसक्छ 2-3 दिन, त्यसले खासै फरक पर्दैन। तर अबको सपोर्ट जोन भनेको 2000को लेभललाई हामीले मान्नुपर्छ। यदि 2000को लेभलभन्दा तल क्लोजिङ दिन्छ भने मात्र अलिकति नेगेटिभ हामी सोच्नुपर्ने हुन्छ भन्ने कुरा देखिन्छ। अब यहाँ धेरै इन्डिकेटरहरूको पनि कुरा गर्छौँ, इन्डिकेटरहरूले के देखाउँछ त्यो बारेमा पनि हामी चर्चा गरिहाल्छौँ है त। सबैभन्दा पहिला माथिबाट एउटा फिबोनाचीको लेभल तान्दाखेरि फिबोनाचीको लेभलबाट 0.23को लेभललाई ब्रेक गरेर माथि बसेको छ। यो फर्स्ट लेभलको इन्ट्री लेभल हो भन्ने कुरा चाहिँ देखाउँछ। यसले मार्केटमा केही राम्रो सङ्केत देखाउँदैछ भन्ने कुरा चाहिँ अवश्य पनि देखाएको छ। अब इन्डिकेटरहरूकै कुरा गर्नुपर्दा मुभिङ एभरेजले हिजै हामीलाई पोजिटिभ सिग्नल दिइसकेको अवस्था थियो। आरएसआई 59.58 बिन्दुमा छ। यो आरएसआईले पनि लगभग हामीलाई पोजिटिभ सिग्नल दिइसकेको छ। एमएसिडी लगातार तेस्रो दिन पोजिटिभ सहित हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ भन्ने कुरा बुझ्नुपर्छ भने अर्कोतर्फ सुपर ट्रेन्ड 2029को लेभलभन्दा माथि सुपर ट्रेन्डलाई हामीले पोजिटिभ सिग्नल दिनेछ। आजको क्लोजिङ भनेको हेर्न सक्नुहुन्छ 28.62 लेभलमा छ भनेपछि सुपर ट्रेन्डले भोलिको दिनमा पोजिटिभ सिग्नल दिने सम्भावना यहाँनिर हामी देख्न सक्छौँ भने अर्कोतर्फ इचिमोको क्लाउडको यदि अवस्था हेर्नुहुन्छ भने क्लाउडको लेभलमा रेसिस्टेन्ट लिन खोजेको छ। भोलिको दिनमा यदि क्लाउडको लेभललाई ब्रेक गरेर माथितिर जान्छ भने अवश्य पनि यसले मार्केट अबको दिनमा माथितिर जान सक्ने सम्भावनालाई एकदमै राम्रोसँग यसले देखाउँछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। स्टोकास्टिक आरएसआई हेर्न सक्नुहुन्छ, स्टोकास्टिक आरएसआई 86को लेभलमा पुगिसकेको अवस्था छ भन्ने कुरा यसले देखाउँछ भने अर्कोतर्फ बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने नेप्से ओभरअल नेप्सेको अवस्थामा तपाईँले हेर्न सक्नुहुन्छ। अघिल्लोचोटि यो हाइट बनाउँदा मिडल ब्यान्डलाई जस्ट ब्रेक गरेर माथि गएको थियो भने आजको दिनमा हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई पनि ब्रेकआउट दिएको छ। एकदमै राम्रो पोजिसनमा हामी देख्न सक्छौँ नेप्सेलाई यदि बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने। अब यो ओभरअल नेप्से सँगसँगै आज बढेको हाइड्रो पावर सेक्टर, लामो समयपछि हाइड्रो पावर सेक्टर बढेको छ। यो सेक्टरको अवस्था कस्तो छ त भन्ने बारेमा पनि जानकारी गराउन चाहन्छु। किन भन्दा मार्केट बढ्दाखेरि धेरै जस्तो लगानीकर्ताहरू हाइड्रो पावर जसको सेयर प्राइस चाहिँ सस्तो मूल्यको छ र बढ्दाखेरि पनि एकदमै राम्रोसँग बढ्ने भएको कारणले गर्दा हाइड्रो पावर सेक्टरमा लगानीकर्ताहरूको आकर्षण हुनु पनि स्वाभाविकै हो भने हाइड्रो पावर सेक्टरको अवस्था के छ हामी त्यो बारेमा चर्चा गर्छौँ। यदि तपाईँ यसै गरी टेक्निकल एनालाइसिसमा यस्तो इन्डिकेटरहरू लगाएर तपाईँ ट्रेडिङ गर्न चाहनुहुन्छ भने तपाईँले बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङ पनि लिन सक्नुहुन्छ। हामी अनलाइन तथा फिजिकल ट्रेनिङहरू दिइरहेका छौँ भने यदि तपाईँ आफूसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी लिन चाहनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ है त। अब यहाँ कुरा गरौँ हाइड्रो पावरको। हाइड्रो पावर सेक्टरको यदि अवस्था हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टरमा के देख्न सकिन्छ त भनेर म देखाउँछु। हाइड्रो पावर सेक्टरलाई यदि हेर्नुहुन्छ भने हाइड्रो पावर सेक्टर लामो समयदेखि डाउन ट्रेन्डमा हामी देख्न सक्छौँ। यो डाउन ट्रेन्ड पछाडि आजको दिनमा यदि हेर्नुहुन्छ भने यो एउटा रेसिस्टेन्ट जोन थियो। यो रेसिस्टेन्ट जोन आसपासमा मार्केट छ भन्ने कुरा देखिन्छ। लामो समय पछाडि बढ्न खोजेको हो भन्ने कुरा बुझिन्छ। एकदम बुलिस मरुबोजु क्यान्डल सहित बढेको छ। अब आज एक दिन बढ्दैमा हाइड्रो पावरमा हामी विश्वस्त हुन सक्दैनौँ। हुन त ओभरअल नेप्से बढ्न थालेपछि यदि हाइड्रो पावर सेक्टर पनि बढ्दैछ भने त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तथापि मार्केटको यो अवस्थामा हाइड्रो पावर सेक्टरले आज 0.23 को लेभललाई ब्रेक गरेको छ। यो एउटा राम्रो सङ्केत हो भन्ने कुरा बुझिन्छ है त। यहाँनिर यो अघिल्लो हाइटलाई ब्रेक गरेको छैन, त्यो कारणले गर्दा हायर हाई डाउ थ्योरी अनुसार हायर हाई र हायर लोको श्रृङ्खलामा समावेश भइसकेको अवस्था छैन। अहिले पनि यो लोवर हाई र लोवर लोको श्रृङ्खलामै छ भन्ने कुरा देखिन्छ। यदि यो लेभललाई ब्रेक गरेर माथि बस्छ भने यसले एउटा अप ट्रेन्डको सुरुवात गर्न खोज्दैछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। यहाँनिर इन्डिकेटरहरूको कुरा गर्नुपर्दा बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डलाई ब्रेक गरेको छ मरुबोजु क्यान्डल सहित भने इचिमोको क्लाउडबाट यदि हेर्नुहुन्छ भने क्लाउडको कन्भर्जन र बेस लाइनबाट माथितिर गएको छ। सुपर ट्रेन्ड अहिलेसम्म नेगेटिभै छ। भनेपछि हाइड्रो पावर सेक्टरमा इन्ट्री गर्ने कि नगर्ने भन्ने विषयमा यदि कसैले जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोबाट केही हेल्प हुनेछ भन्ने कुरा देखिन्छ। किन भन्दा अरू सेक्टरभन्दा हाइड्रो पावर भर्खर हिजो अस्तिबाट मात्रै थोरै मुभ लिएको, लामो समयदेखि डाउन ट्रेन्ड बसेको कारणले गर्दा एकै दिनमा विश्वस्त भइहाल्न सक्ने आधार नहुन पनि सक्छ भन्ने हिसाबमा। तथापि यदि स्टप लस गर्ने हिसाबमा अथवा रिस्क टु रिवार्ड रेसियो अनुसार लो रिस्कमा यदि प्रोफिटेबल ट्रेड अथवा रिस्क ट्रेड गर्न चाहनुहुन्छ भने फेरि हाइड्रो पावरले एउटा राम्रो मोमेन्टम दिएको छ। स्टप लस नजिकै पनि छ, त्यो आधारमा पनि तपाईँहरूले यसलाई टेस्ट गर्न चाहिँ सक्नुहुन्छ है त। आजको लागि पनि मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर नियमित प्रस्तुतिसहित म उपस्थित हुनेछु भन्दै आजको लागि हस्त नमस्ते।